जतिजना निस्किनु भएको छैन उहाँहरूलाई पनि होइन त्यो किन निस्किनुहोस्,
यो त धम्की दिनु भयो नि।
बाहिर निस्किनुपर्छ भन्ने जरुरी छैन, उहाँले घरमा बसेर नि त सकिन्छ नि त।
गर्नुभएको पल्साजीलाई तपाईँ कसरी तारिफ गर्न चाहनुहुन्छ?
एकदमै हिरो, रियल हिरो, ज्यान हातमा लिएर हिँड्नुहुन्छ होइन हिरोहरूले पर्दामा, तर रियलमा पनि हिँड्न सक्ने मान्छे पल्सा पनि हो।
मैले त्यस्तो केही गरेको छु तिमीलाई? केही गरेको छु?
होइन, सहयोग गर्नु।
सहयोग गरेको छ कि छैन?
कहिलेकाहीँ भान्जाले बेला बेलामा बदमासी गर्नुहुन्छ क्या।
मैले सम्झाएर मान्नु भएको छ नि त, मैले सम्झाएपछि मानेको छ नि त होइन।
ए के के ल्याउनु भएको छ होइन विशेष गरी प्राविधिकहरूको लागि चाहिँ देखाउनुहोस् न, आउनुहोस् न, ल आउनुहोस् न, हेरौँ होइन।
अब यही छ यहाँ पछाडि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आउनुहोस्।
यो चाहिँ हाम्रो
Sabasta Entertainment.
अहिले खासमा एउटा चिज मात्र कमी भयो होइन, नुन मैले कहीँ पनि पाइनँ। अहिले हामीले 50जना टेक्निसियनहरूलाई हामीले होइन एक एक बोरा चामल, दाल, तेल, अब अनि त्यसपछि भोलि हामी फेरि जाँदैछौँ यतापट्टि अर्को एउटा नि हामी कुशल सरले दिएको अर्गनाइजेसन आउँदैछ, त्यसपछि भोलि पनि हामी फेरि आउँदैछौँ। प्राविधिकहरूलाई भोलि पनि हामी ल्याउँदैछौँ।
अलिक
ल ल ल ल दुर्गा ल बोलाउँ त, ल ल सुरु गरौँ, सुरु। ल आउनु आउनु एकजना।
कतिजना प्राविधिकलाई हो?
आज 50 जनालाई।
50 जनालाई।
अब फर्स्टमा ल तारिफ
ल बढी ल ल ल ल अर्को पनि अर्को दाल बाबु यो पनि ल भ्याउँछ, बलियो छ हाम्रो एकदम निखारेको छ प्राविधिकहरू, त्यतिकै प्राविधिक होइन।
प्राविधिकहरू
मैले गरेँ।
अनि
दुईजना दुईजना बोलाउनु अनि मामा भन्जाले दिनु न साइडबाट।
ल ल भान्जा यता आउनु त,
दुईजना बोलाउनु, दुई दुईजना।
ल ल आउनु
मुकेश
ल बाबु यो लिनु
मुकेश
ल यता यता बाबु
हाल्ने त्यहाँ हाल्ने उसलाई उता लगाउने।
ल बाबु बाबु ए त्यहाँ भयो,
दाल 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 कसले पाएछ? ल ल ल आऊ आऊ
आउन दिपेश।
ल आउनु न,
खै दिपेश कहाँ छ?
ल आउनु ल आउनु ल बाबु ल दाइ, यो हाम्रो धेरै पुरानो साउन्ड म्यान दाइ है।
दिपेशको हाल्नु सामान दिपेश मुकेश गर
ल दाइ
मुकेश।
फोटो नि हाल्नु
ल आओ। ए पुरानो होम दाइ हाम्रो
अरे होम दाई ऊ पनि पुरानै हो नि सबै।
होम लामा
ल होम दाइ ल
हाल्नु न यार कानमा।
रोशनी उता हाल्ने।
ल आउनु आउनु आउनु
एउटा
दाइ सक्नुहुन्छ? ल आउनु आउनु एक इन्च अझै थप होइन, अरूले सहयोग गरिदिनु केटाहरूले, ल रामले सहयोग गरिदिनु।
यो पनि ल्याउनुहोस्।
ल
राम यस्तो दुइटा
एउटा मात्र लैजाउनु, एउटा लगिदिनु न, राम लगिदिनु उहाँको। बिस्तारै बिस्तारै त्यसलाई यसको छुट्टै राख्नु, त्यो पोखेकोलाई गीता।
रामकै पानी।
ल रामको पालि एउटा।
दाजुबहिनी हो,
दिदीभाइ हो, आफ्नै हो।
आफ्नै हो, आफ्नै हो।
अलिकति मामा घर जाँदै जाने प्रसङ्ग पनि निकाल्नु न आज के हुन्छ?
म अहिले भर्खर बिहान पनि मामा घर गएर आएको थिएँ, म सँगै खाना खाएर आएको थिएँ होइन, अनि खानासाना खायो, एकछिन गफ भयो, त्यसपछि अनि एकछिन म थानकोट गएँ, थानकोट गएर यहीँ आइरहेको छु।
सँगै खाना खाएको हामी।
अलिकति भान्जाले बेला बेलामा बदमासी गर्नुहुन्छ क्या।
मैले सम्झाएर मान्नु भएको छ नि त, मैले सम्झाएपछि मानेको छ नि त होइन।
के मामाले भन्ने बित्तिकै मान्न मन लाग्छ?
होइन, कहिलेकाहीँ म अलिकति के भन्छ अलिक सर्ट टेम्पर छु म होइन, सर्ट टेम्पर भयो होला, कहिलेकाहीँ काचाकुचो गरिदिइहाल्छु, अनि त्यसपछि मामाले सम्झिहाल्छ मलाई होइन, अनि त्यसपछि फेरि आफ्नो ठाउँमा आइहाल्छु म।
तपाईँ कहिलेकाहीँ सिनेमाको क्यारेक्टरमा आउनुहुन्छ भनौँ न, त्यसरी बुझौँ न होइन, के हुन्छ के हुन्छ?
होइन सिनेमामा त प्रायः जसो म कमेडी रोल खेल्छु होइन, तर ओरिजिनलमा अलिकति एक्सन बढी गर्छु कि म, त्यो बिग्रिन्छ।
तपाईँ एक्सन गर्दै हँसाउनुहुन्छ नि होइन?
फिल्ममा त म पुरा अधिकांश म हँसाउने नै काम गर्छु, रियल लाइफमा हँसाउनु छैन, एक्सनमा त कहाँ हाँस्नु, ए अहिलेसम्म हात यस्तो भइरहेछ।
होइन रियल लाइफमा पनि तपाईँलाई उहाँको एक्टिङ कस्तो लाग्छ मामाको, भान्जाको?
राम्रो राम्रो कलाकार, राम्रो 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 छ नि, कमेडी पनि एकदम राम्रो गर्नुहुन्छ। एउटा राम्रो कमेडी गर्ने नायक होइन, राम्रो अभिनय गर्ने नायक मेरो भान्जा।
मुकेशजी, तपाईँलाई जोड्न चाहन्छु होइन, तपाईँ त अकस्मात नेपालमा देखिनु भयो, कहिले आउनु भएको हो? अनि तपाईँको श्रीमती मेलिनाजी अनि छोरी हुनुहुन्छ, कता हुनुहुन्छ उहाँहरू?
म आएको चाहिँ एक महिना भयो। अस्ति 26 तारिक विन्डो भएर भयो। टिकट पनि लिइसकेको थिएँ जाने होइन, तर यसले गर्दाखेरि रोकिरहेको छु म अहिले। मेलनाहरू उतै।
के को सिलसिलामा आउनु भएको?
म यहाँ एउटा आफ्नै कामको सिलसिलामा आएको थिएँ।
यो कोलाबोरेसन चाहिँ तपाईँहरू तिनजना बिच, विशेष गरी अब एक्टर हुनुहुन्छ होइन, अनि साथीभाइ पनि हुनुहुन्छ पछाडि,
उहाँ हुनुहुन्छ, दिपेश भाइ पनि हुनुहुन्छ,
यो तपाईँहरूको सहकार्य सबैजनाको कसरी भयो?
त्यही अघि मामाले भन्नुभएको थियो नि, एकचोटि मैले उहाँहरू अमेरिकाबाट आउनुभयो, अनि खासमा एउटा 5वटा म्युजिक भिडियो बनाउने भन्ने कुरो पनि थियो। अनि यो लकडाउनले गर्दाखेरि त्यो सर्यो भनौँ न। अनि त्यसपछि एक दिन मेरै घरमा खाना खाने क्रममा कोभिडले यस्तो भइरहेछ, केही गरौँ न भन्ने कुरा हाम्रो उठ्यो होइन। अनि जुन दिन कुरा उठ्यो त्यही बेला हामीले ती हामी साथीभाइहरू सब मिलेर पैसा उठायौँ। अनि त्यसबाट सुरु भएको आजसम्म चलि नै रहेछ, लगभग 1
चलिरहेको छ।
कहिलेसम्म चल्छ र के छ तपाईँहरूको?
महिना भइसक्यो
जस्तो अब सबै ठाउँमा आफ्नै पकेटबाट पनि नसकेला होइन,
अब अहिलेसम्म त भगवान्को कृपाले हामी सबैजनाले जो चाहिँ आफ्नो तरिकाले गरिरहेछौँ होइन, विभिन्न तरिकाले गरिरहेछौँ। र म सबैजना कलाकारहरूलाई आग्रह गर्न चाहन्छु, जति पनि नेपालमा कलाकारहरू हुनुहुन्छ आफ्नो तर्फबाट आफूले सक्दो सबैजनाले गरिदिनु होला, किनभने अवस्था अलिकति नाजुक पनि छ। विभिन्न अनाथालयमा हामी पुग्यौँ, त्यहाँ पनि एकदम दयनीय अवस्था छ। अब आज हामी यहाँ हाम्रो टेक्निसियन टिमको लागि हाम्रो तर्फबाट हामी दाजुभाइ यो 4-5 जनाको तर्फबाट व्यक्तिगत तर्फबाट हामीले गर्दैछौँ। त्यसै गरी तपाईँहरू पनि घरबाट निक्लेर प्लिज जे जस्तो सक्नुहुन्छ गरिदिनु।
तपाईँ त एकदम तितो सत्य बोल्ने मान्छे जयजी होइन, आज बोल्नुहोस् है। तपाईँ धेरै स्टारहरूसँग नजिक हुनुहुन्छ, तपाईँ त सँगसँगै हुर्केको पनि भन्ने मैले सुनेको छु, तपाईँको दाइले हुर्काउनु भएको होइन, केही सुपर स्टार्सहरू हुनुहुन्छ। अन्य बेलामा स्टारहरूको चर्चा हुन्छ मिडियामा, नभएको होइन, तर यति बेला हामीले भेट्न पनि पाएको छैनौँ, देख्न पनि पाएको छैनौँ।
होइन।
तपाईँहरू अगाडि हुनुहुन्छ फ्रन्ट लाइनर भएर होइन, सायद
यसमा म के भन्न चाहन्छु भने होइन, जस्तै अहिले म सिधै भन्दैछु, जस्तै होइन यो कोभिडको बेलामा होइन सबैजना घरमै बसिरहनु भन्नुभएको छ सरकारले पनि होइन, सबैजना निस्किनुपर्छ भन्ने जरुरी छैन।
एकदम सिधा भन्नु पऱ्यो तपाईँले, नचपाइकन।
किनभने जस्तै होइन हामी चाहिँ निस्किरहेको छौँ, तर होइन किनभने सरकारले नै घरमा बस्नु लकडाउन भनेको मतलब घरमा लक भएर बस्ने हो होइन। त्यो कारणले म कसैलाई किनभने सबैजना आउनै पर्छ भन्ने छैन, आउन पर्ने त सरकार हो, खासमा नेताज्यूहरू हो। तर होइन नेताहरूभन्दा अभिनेताहरू चाहिँ बढी निस्किरहनु भएको छ। जतिजना निस्किनु भएको छैन उहाँहरूलाई पनि होइन त्यो किन निस्किनस् उ गरिनस् भनेर हामीले उहाँलाई भन्नुहुन्न कि, हामीले भन्ने सरकारलाई हो। एउटा कुरो हामी निस्क्यौँ, मामा निस्क्यो, म निस्केँ, मुकेशजी निस्कियो होइन।
होइन, हामीले नि उहाँहरूलाई भन्न चाहिँ के मिल्छ भने जति सक्दो आफ्नो तर्फबाट यदि सक्नुहुन्छ भने गर्दा राम्रो हो भन्ने चाहिँ हामीले
बाहिर ननिस्के पनि होइन आफूले सकेको छैन, किनभने कलाकारहरू पनि 2 वर्षदेखि लगभग लगभग खाली नै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि कलाकारहरूलाई बाहिर आएन ऊ गरेन भने दोष लाउनु मलाई चाहिँ ठिक लाग्दैन।
अनि मैले एकदम चर्चित कलाकारहरू जो आर्थिक रूपमा पनि सम्पन्न छन् होइन, जसले लकडाउनको बेला पनि दर्जनौँ म्युजिक भिडियोहरू खेले होइन, दर्जनौँ टिभीसीहरू खेले होइन, लाखौँ पैसा कमाएका छन् होइन, ती कलाकारहरू मौन भएको स्थिति हामीले देखिरहेछौँ।
त्यो त आउनुपर्छ।
यसलाई तपाईँ के भन्नुहुन्छ?
जस्तै होइन बाहिर निस्किनुपर्छ भन्ने जरुरी छैन, उहाँले घरमा बसेर नि त सकिन्छ नि त सहयोग गर्नु त होइन। जो सक्षम हुनुहुन्छ, जो सम्पन्न हुनुहुन्छ उहाँहरूले गरिदियो भने राम्रो, म चाहिँ त्यो भन्छु होइन। जस्तै बाहिर आउनुपर्छ भनेर होइन कतिलाई ज्यानको माया नै हुन्छ नि त, हामी मात्र ज्यानको माया नहुने मान्छे रियलमै।
सबैजना घरमा बस्यो भने त
अनि तर होइन घरबाट नि सक्ने मान्छेले चाहिँ होइन घरबाट अहिले त होइन मोबाइलबाट पनि मिल्छ होइन, ई ब्याङ्किङ छ, के अरे अहिले मोबाइल ब्याङ्किङ छ, अनेक छ नि माध्यमहरू। त्यो कारणले गर्दा घरमै बसेर लकडाउनको बेला बाहिर निस्किनु पर्छ भन्ने जरुरी छैन, तर होइन सक्ने मान्छेले सहयोग गरिदिउँ, म चाहिँ यही भन्छु।
जस्तो प्रशंसनीय काम विशेष गरी अब तपाईँहरू सँगसँगै पल साथी पनि हुनुहुन्छ होइन, लङ टाइम भइसक्यो उहाँले गर्नुभएको, पल साथीलाई तपाईँ कसरी तारिफ गर्न चाहनुहुन्छ?
उहाँ एकदमै hero, real hero, real hero,
Real hero, अलिकति तारिफ गरिदिनुहोस् न, शब्दमा व्याख्या गर्नुहोस् त।
real hero के भन्नु, उहाँ पनि होइन आफ्नो ज्यान हातमा लिएर हिँड्ने, जुन हामीले फिल्ममा देखाउँछौँ हिरोहरू भनेपछि होइन भिलेनहरूसँग जुझ्न अथवा अन्याय अत्याचारको विरुद्धमा हिँड्दाखेरि ज्यान हातमा लिएर हिँड्नुहुन्छ होइन हिरोहरूले पर्दामा, तर रियलमा पनि हिँड्न सक्ने मान्छे पल शाह पनि हो, हामी जस्तै मान्छे,
अनि यता दुईजना हिरो हुनुहुन्छ, अब उहाँहरूको बारेमा भन्नु।
Real hero.
Thank you.
हाम्रो मुकेशजी पनि रियल हिरो, हाम्रो रमित ढुंगाना मामा पनि रियल हिरो।
उहाँहरू चाहिँ सुटिङको क्रममा होइन, जस्तो तल जुनियर आर्टिस्टहरू टेक्निसियनहरूलाई उहाँहरू दुईजनाले कतिको हेल्प गर्नुहुन्छ? पहिला पहिला तपाईँले समीक्षा गर्नुहोस् त, पहिला पहिला कस्तो हुनुहुन्थ्यो उहाँहरू?
गर्नुहुन्थ्यो, पहिले गर्नुहुन्थ्यो।
दिन दुखीलाई कतिको सहयोग गर्नुहुन्थ्यो उहाँहरूले?
हामी जस्तै मामासँग मैले थुप्रै फिल्म गरिसकेँ, मुकेशजीसँग नि गरेको छु, मन मनै मन पराएँ। त्यो फिल्ममा त्यो वर्षको सबै एवार्ड मैले नै पाएको थिएँ। मैले धेरै अब के रूपमा भनेको छु, त्यसमा हात हाम्रो मुकेशजीको छ। त्यसमा कमेडी जति पनि मैले गरेको थिएँ हाम्रो मुकेशजीले मलाई सिकाउनु भएको थियो कमेडी होइन, रियलमै। अनि हामी सुटिङमा पनि मामा पनि त्यही हो, हाम्रो मुकेशजी पनि त्यही हो, म पनि त्यही हो।
के छ राजु? राजुलाई सोध्नु नि के गर्छ?
मेरो अझ मेरो हकमा कुरा गर्ने हो भने त जति मेरो पैसा हुन्छ नि फिल्मबाट ल्याए पैसा, सायद फिल्म सिद्धिन्जेलसम्म मेरो त्यो पैसा सिद्धिएर अर्को मेरो पकेटको पैसा गइसकेको हुन्छ।
जति नजिक हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गरेर आइदिनुहोस्, नसकेको खण्डमा यहीँ राख्नुहोस्, भोलि म गाडीबाट घर घरमा फेरि प्रदान गर्न आउँछु तपाईँहरूलाई मैले भनेको छु। त्यही कारणले जति सकेको छ उहाँहरू आउनुभएछ, नसकेकोहरूलाई हामी भोलि प्रोभाइड गर्छौँ। अनि जति पनि नआएको छ त्यो उहाँहरूले हामीलाई जिम्मा लगाएर जानुहुन्छ सङ्घलाई, संस्थालाई।
उहाँले पुऱ्याइदिनुहुन्छ र भोलि र पर्सि फेरि अर्कोचोटि नै म आउँदैछु, उहाँलाई म भेट्दैछु, त्यसपछि फेरि अर्को भेट।
हजुर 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 हजुर। हाम्रो बहुसङ्ख्यामा रहेको प्राविधिकहरू भएको कारणले तपाईँको चाहिँ नि धेरै समस्याहरू छन्। त्यो समस्यालाई बुझेर उहाँले देख्नु भएर मलाई कल गर्नुभयो जयजीले। जयजी जहिले पनि जुनसुकै काममा, चाहे सजिलो काम होस् चाहे गाह्रो काममा, उहाँ जहिले पनि प्राविधिक सङ्घलाई साथ दिइरहेछ। मलाई विशेष मलाई साथ दिनुभएको छ। उहाँले अस्ति नै फोन गरेर के भन्नु, पुष्करजी हाम्रो प्राविधिकहरूलाई अप्ठ्यारो रहेछ, म गर्छु इमिडिएटली नै भनेर भन्नुभयो। कति गरिदिन्छ, कति आवश्यकता छ म त्यति नै गर्छु भनेर उहाँले भनेपछि हामीले यति धेरै सजिलो फिल भयो हाम्रो प्राविधिक साथीहरूलाई र प्राविधिक सङ्घलाई। म स्वयं आफूलाई मैले त्यो अभियान सुरु गरेको थियो। जस्तो कोभिड-19 विपद व्यवस्थापन कोष मैले खडा गरेको छ। जतिलाई पनि हामीले चाहिँ नि घर घरमा खाद्यान्न प्रदान गर्न भ्याउँदैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ त्यो कोषमा सङ्कलन भएको पैसाबाट आवश्यकता को को हुनुहुन्छ उहाँहरूलाई हामीले कोरको लकडाउनमा सबै प्राविधिकहरूको एकाउन्ट खोल्न लगाएको कारणले हामीले सजिलो भएछ। यी सेवा मार्फतबाट उहाँको एकाउन्टमा हामी फरवर्ड गरिदिने भनेर हामीले तयारी गरेको छौँ।
त्यसको लागि ताली।
त्यही कारणले हामीले सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई सर्वप्रथम त हाम्रो घर भनेको चलचित्र क्षेत्र हो। चलचित्र क्षेत्रको जयजी जस्तै मनकारी सबै चलचित्रकर्मीलाई एकजुट भएर आज सबै चलचित्र प्राविधिक लगायत श्रमजीवी चलचित्रकर्मीलाई सहयोग गर्ने आवश्यकता भएको छ। यो टाइममा तपाईँहरूको सानो सहयोगले यो भइरहेको लकडाउनको भएको पीडा केही कम हुन सक्छ भन्ने हामीले आशा गरेको छ। त्यही कारणले जो व्यक्तिले खाद्य नै दिनु पर्दैन, जो व्यक्ति सहयोग गर्न चाहनुहुन्छ, नगद सहयोग गर्न चाहने व्यक्तिहरूले चाहिँ, आदरणीय व्यक्तिहरूले चाहिँ नेपाल चलचित्र प्राविधिक सङ्घको चाहिँ एकाउन्ट छ, त्यो एकाउन्टमा तपाईँहरूले मेरो फेसबुक पेजमा छ त्यो एकाउन्ट नम्बर, त्यो एकाउन्ट नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ अथवा मलाई सम्पर्क गरेर अथवा मेरो प्राविधिक सङ्घको कार्य समितिलाई सम्पर्क गर्न सक्नुहुन्छ। जसरी भए पनि प्राविधिकको चाहिँ नि कोषलाई वृद्धि गराउनु छ। त्यो वृद्धि भएको खण्डमा हाम्रो प्राविधिकहरूको अब आउने दुःख, त्यो दुःखहरू हामी कम गराउँदै जानेछौँ। कोभिड भनेको कुरा सधैँ हामीले सोचेको टाइममा आउने होइन, अब यो मात्रै अन्तिम नहुन सक्छ। त्यही कारणले कोभिड मात्रै नभएर अरू कुनै पनि विपत्ति आउन सक्छ। त्यो टाइमको लागि सञ्चित गरेर हामीले राख्न सक्यो भने पटक पटक हामी तपाईँहरूलाई दुःख दिनको लागि हामी तपाईँहरूलाई आह्वान गर्न नपरोस् भन्ने हेतुले चाहिँ हामीले विपद व्यवस्थापन कोष स्थापना गरेको। म विनम्रपूर्वक यहाँहरूलाई चाहिँ अहिलेसम्म जति पनि हामीले सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्पूर्णलाई नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अझै पनि सहयोगको खाँचो छ, सहयोग गरिदिनु होला नेपाल चलचित्र प्राविधिक सङ्घको कोषलाई वृद्धि गराउनको लागि। तपाईँको सानो सहयोगले त्यहाँ तपाईँको चाहिँ कोष भर्नेछ भन्ने कुरा हामीले आशा गरेको छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्।
उहाँको बानी व्यवहारहरू हुन्छ नि राम्रो।
बानी व्यवहार चाहिँ उहाँहरूको एकदम राम्रो पनि छ, परिवार पनि एकदम राम्रो छ नि, स्पोर्टहरूलाई नै एकदम माया गर्नु।
हजुर जयजीको चाहिँ के थियो, उहाँ चाहिँ मिक्स गर भने पनि हुन्छ।
के भन्छौ?
म त एकदम फेरि होइन, जति पनि प्राविधिकहरू हुन्छ नि, चाहे त्यो लाइटको मान्छे होस्, चाहे कुकको मान्छे होस्, चाहे फाइटरहरू होस्, चाहे डान्सरहरू होस् होइन, म बढी चाहिँ घुलमिल उनीहरूसँगै हुन्थेँ कि फेरि जहिले अहिले पनि पहिला पनि रियलमा।
जस्तो नि अब स्पटतिर तपाईँहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ कहिलेकाहीँ किचनमा आएर हेर्ने निहाल्ने, आफूले कहिलेकाहीँ पकाउँ पकाउँ लाग्ने त्यस्तो कहिले गर्नुभयो भने मुकेशजी र विशेष गरी चाहिँ रमेशजीले चाहिँ याद भएन
याद भयो।
मैले त्यस्तो केही गरेको छु तिमीलाई? केही गरेको छु मैले?
होइन, सहयोग गर्नु भएको छ कि छैन भनेर।
छैन सर,
सहयोग गरेको छु मैले?
हजुर त्यो चाहिँ छैन।
त्यति चाहिँ ऊ चाहिँ छैन,
सहयोग गरेको छैन? सहयोग गरेको छ कि छैन?
कहिलेकाहीँ
यो त धम्की दिनुभयो नि,
त्यस्तो चाहिँ हुनुहुन्न।
त्यस्तो चाहिँ हुनुहुन्न।
धम्की दिनुहुन्न।
हजुर
सहयोग गरेको छैन होइन त मैले राजु?
छ नि सर।
हस्, अब हामी मेन
अनि अलिकति होइन, जस्तै अब मुकेशजी, रमित मामा, म त भइहालेँ होइन, अलिकति आउँछ हाम्रो दिवेश ढकाल अपकमिङ मोडल होइन, अहिले अमेरिकाबाट जुन 5वटा गीत खिच्ने भन्ने कुरो भएको थियो, त्यही क्रममा आउनुभएको राज आउँदा हाम्रो राज महर्जन मेरो अब आउने नेक्स्ट फिल्ममा उसले गर्दैछ।
भनिदिनु होला है उहाँ साथीभाइहरूको बारेमा सबै। हजुर। हजुर, तपाईँलाई स्वागत छ है सबै मिडियामा।
यतापट्टि हाम्रो रवि महर्जन मेरो धुमफोको मेरो पार्टनर तथा निर्माता, अनि यहाँ हुनुहुन्छ रोशनीजी।
हजुर हजुर हजुर। र पछाडि हुन्छ रोशनीजी। हजुर,
म चाहिँ इन्टरनेसनल ह्युमन राइट कमिसन्समा काम गर्छु, Secretary to the Department of International Foreign Affairs। अनि उहाँहरूको यो अभियानमा हात बटाउन आएको।
तपाईँको दृष्टिकोणमा नेपाली फिल्म र नेपाली कलाकार के हो?
नेपाली फिल्म भनेको मेन त कलाकार भनेको त एउटा आर्टिस्ट भनौँ न, जस्तो कुमाले जस्तो उहाँहरूले जुन फिल्महरू बनाउनुहुन्छ, डाइरेक्ट उ गर्नुहुन्छ, त्यो एउटा आएको मूर्ति जस्तो भनौँ न, जुनलाई चाहिँ हामीले अब पूजा गर्ने कि सजाएर राख्ने कि के गर्ने त्यो हाम्रो हातमा छ। हामीले पूजा गरेर राख्यौँ भने फिल्म इन्डस्ट्री माथि जान्छ, त्यसलाई घरमै सजाएर सो पिस बनायो भने त्यो सो पिसकै रूपमा रहन्छ, धुलो लाग्छ, अलिअलि टक्राउँछ, त्यही हो।
त्यसो कलाकारहरू गहना हुन् कि होइनन्?
गहना भन्दा पनि अमूल्य चिज कुनै छ भने भन्नु न, त्यो हुन्न।
Thank you very much. र आज के के र आज के के?
धन्यवाद, धन्यवाद।